Hello everyone, welcome back to my channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष न्यू डे र न्यू साइक्लिङ भ्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले देखिसक्नुभयो कि माथिको थम्बनेल र हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो। सो आज म कहाँ गएँ, के गरेँ भन्ने कुरा भने आज चाहिँ मैले साइक्लिङ राइड चाहिँ तिन कुनेको लागि राइड स्टार्ट गरिसकेको छु। साथी, तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो देखिरहनु भएको भ्यूहरू हेर्नु न क्या।
रुको जरा, सबर करो।
यहाँ क्या हेर्नु न, आकाशको सिनेमेटिक सर्ट्स हो भने त्यत्तिकै बवालै देखिरहेको छ साथीहरू। भने ग्रिनरी सर्टहरू अनि ग्रिन हेर्नु न, ग्रिन पुरा घाँस चाहिँ मैदानहरू पनि छेउछेउमा देखिरहनु भएको छ भने यहाँ चाहिँ पुरा वाल लागेर छन्। सो तपाईँहरूले देखिरहनु भएको भ्यू चाहिँ हिमाडोलको रहेको छ साथी। यहाँ चाहिँ पुरा मस्त उकालो बाटो रहेछ, हेर्नु न क्या उकालोमा चलाउँदाखेरि पनि पुरा आनन्द आइरहेको छ। सो अनि पुरा बाटो पनि क्या बवालै छ, हेर्नु न। ओ my God, बोल्न पनि सकिरहेको छैन हौ, पुरा उकालोमा भएर नि होला। हेर्नु न पुरा गाह्रो भइरहेको अवस्था छ भने आकाश पनि पुरा आज त पुरा छ्याङ्ग रहेछ, हेर्नु न आनन्दले पुरा घाम लाग्न लागिरहेको छ, सूर्योदय हुन लागिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो पनि बवालै र मस्त रहेको छ। जुन भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई नि फुल इन्टरटेन हुन्छ भन्ने मेरो पूर्ण आशा रहेको छ साथीहरू। सो आज पनि मैले तपाईँहरूलाई हेर्नु न नयाँ ठाउँको नयाँ परिवेश अनि न्यू डे भिडियो लिएर उपस्थित भइरहेको छु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। बाटो पनि हेर्नु न, विदेशी बाटोभन्दा नेपालको बाटो पनि कुनै कमी छैन। जे होस् बवालै छ साथीहरू। हेर्नु न के आनन्द आइरहेको छ। पुरा बिहानै बिहानै चिसो शीतल हावा लिँदै गर्दाखेरि पुरा हुन्छ नि, भाइब्स नै अर्कै भइरहेको छ। हेर्नु न आनन्द आइरहेको छ, कस्तो आनन्दको बाटो, बाटो नि बवालै रहेछ हौ साथीहरू। हेर्नु न, ओ my God, यस्तो हो नि त बाटो त। नेपालको बाटो यतिको नभइकन त काम भएन नि, होइन साथीहरू? सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ। फाइनली यो चाहिँ लगभग इमाडोलकै सिनहरू तपाईँहरूले देखिरहनु भएको छ। उता चाहिँ आकाशे पुल पनि रहेछ, हेर्नु न पुरा कस्तो झोलुङ्गे पुल टाइपको देखिरहेको छ। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यहाँ आएपछि त अलिक मजाको देखिँदैछ आकाशे पुल पनि। जे होस् बवालै छ, हेर्नु न के आनन्द। तपाईँले यहाँ भिडियोमा पनि देखिरहनु भएको छ नि होइन, क्या आनन्द आउने खालको। हेर्नु न पुरा आनन्द।
2000 years later.
केटाहरू त पुरा रेलिङतिरै बसिरहेको क्या त्यहाँ त, आकाशे पुल नजिक भएर नि होला नि त। उनीहरूले अब कता कता आएर अब बिहान बिहानै हुन्छ नि मर्निङ वाक गरेर आएका हुन्छन्, अनि थकाइ लागेर पुरा रेलिङमा खुट्टा अडाएर बसिरहेको। अब हुन्छ नि ज्यानको माया त हुनुपर्ने हो। सो त्यसै बस्नु नहुने हो। सो तपाईँले यहाँ देखिरहनु भएको छ यो भ्यू चाहिँ लगभग लगभग कोटेश्वरकै भ्यू जस्तो लाग्छ मलाई। सो म नि अब फर्स्ट टाइमै आएको हो। तपाईँहरूले यहाँ देखिरहनु भएको भ्यू पनि फर्स्ट टाइमै हो साथीहरू। यो भिडियो पनि मैले फर्स्ट टाइमै बनाएको हो। अहिलेसम्म मैले कुनै पनि ठाउँको लगभग
कहाँ से आते हैं ये?
दोहोऱ्याएर मैले भिडियो बनाएको छैन। त्यही भएको हुनाले नि तपाईँहरूलाई मेरो च्यानलमा स्माइली अजय भ्लग्समा गएर हेर्दै गर्दाखेरि बबालै इन्टरटेन हुन्छ भन्ने मेरो पूर्ण आशा रहेको छ। किनभने मैले दैनिक रूपमा डेली रूपमा चाहिँ नयाँ ठाउँको नयाँ परिवेश नयाँ भ्लग्स लिएर चाहिँ सधैँ उपस्थित भने तपाईँहरूलाई नि फुल भरपुर आनन्द होइन, हेर्दै गर्दाखेरि आनन्द आउँछ नि त। जस्तो स्माइली अजय भ्लग्सले सधैँ नयाँ ठाउँको नयाँ डे होइन, नयाँ परिवेश नयाँ कन्टेन्टका साथ भिडियो बनाइरहेको हुन्छ। अनि हेर्दै गर्दाखेरि तपाईँहरूलाई नि क्या आनन्द महसुस हुन्छ क्या। जुन स्माइली अजय भ्लग्समा गएर हेर्दै गर्दाखेरि चाहिँ नयाँ ठाउँको नयाँ डे अनि नयाँ भिडियो ल्याउँछ भन्ने तपाईँहरूलाई नि त पूर्ण आशा रहेको हुन्छ नि त। सो त्यही भएको हुनाले मैले चाहिँ सधैँ प्रायः नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँको नयाँ नयाँ कुराहरू म देखाएर तपाईँहरूलाई भिडियो बनाइ नै रहेको छु साथीहरू। खासै मैले कुनै पनि भिडियोहरू दोहोऱ्याएर
Why are you running? Why are you running?
अहिलेसम्म बनाएको छैन। सो यो दाइ त कता यतैतिर पो आइदिरहेको नि त हौ। फाइनली तिन कुने पनि आइसकेको छु साथीहरू। मैले अघि नै तपाईँहरूलाई तिन कुनेको बारेमा भनेको थिएँ। सो यहाँ पनि म तपाईँहरूलाई के कस्तो रहेको छ त्यो पनि म तपाईँहरूलाई सब कुराहरू देखाउने नै छु र तपाईँहरूलाई नि भरपुर मनोरञ्जन।
Oh my God! Wow!
Finally साथीहरू म चाहिँ तिनकुनेमा नि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले अघि नै साइक्लिङ गर्दै गर्दाखेरि पनि भनिसकेको थिएँ, म आज फेरि भनौँ न मेरो आज भ्लग चाहिँ तिन कुनेमा गएर चाहिँ इन्ड हुनेवाला छ भनेर। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न पुरा यहाँ भलिबल खेल्नेदेखि लिएर अहिले चाहिँ खासै रहन्छ। यहाँ चाहिँ अहिले चाहिँ क्रिकेट र ब्याडमिन्टन मात्रै खेल्दछ अहिले। अब भनौँ न बढी त क्रिकेटकै छ नि त, पुरा फेमस हुन्छ नि अहिले, पपुलर चाहिँ क्रिकेटै भएको कारणले गर्दा सबैले क्रिकेटै खेल्न रुचाउँछन्। सो फाइनली साथीहरू साइकल चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ नि। सो त्यो साइकलमा चाहिँ मस्त राइड गरेर आइसकेको छ साथीहरू। सो यता चाहिँ हाम्रो एयरपोर्ट भएको छ, एयरपोर्ट रहेको छ। यता पनि एयरपोर्टै भ्यूहरू तपाईँले देखिरहनु भएको छ, हेर्नु न यता पनि एयरपोर्टै रहेको छ। सो फाइनली साथीहरू म अब तपाईँलाई एउटा सानो सिनेमेटिक सर्ट्स पनि देखाउनेवाला छु, हेर्दै गर्नु होला साथीहरू। आजको भिडियो पनि बवाल बनेको छ भने मेरो भिडियो चाहिँ यहीँ नै लगभग अन्त्य हुनेवाला छ, हेर्दै गर्नु होला है त साथीहरू।
Bye bye, tata, good bye.
Finally साथीहरू तपाईँहरूले यहाँ देखिरहनु भएको भ्यू चाहिँ सो यो चाहिँ तिन कुनेको भ्यू हो साथीहरू। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु न कति राम्रो बोट बिरुवा अनि फुलहरू अनि यहाँको बगैँचा टाइपको, हेर्नु न के आनन्दको तिन कुने भन्नाले अब तिनटै कुनाको चाहिँ भ्यूहरू तपाईँहरूले यहाँ देखिसक्नुभयो। सो भने म चाहिँ भिडियोको अन्तिममा रहेको छु साथीहरू। कृपया तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, के मन पर्यो भने कृपया एक लाइक गरिदिनु होला र अरू समक्ष पनि फरवर्ड र सेयर गरेर साथ दिनुहोला भन्दै यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनु होला। स्माइली अजय भ्लग्समा तपाईँहरू एक सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भने नजिकै रहेको बेल आइकनमा नि प्रेस गरेर तपाईँहरूले अल नोटिफिकेसन अन गर्नुभयो भने आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको इन्टरटेन हुने खालको भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुन्छ र फुल मजा लिन सक्नुहुन्छ भन्दै आजको लागि म यस भिडियोबाट बिदा लिएँ। भिडियो के कस्तो रह्यो कृपया मस्त हेरिदिनु भयो यतिन्जेलसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।